समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी, झापा दमकबाट। सदाका दिनमा झैँ आज पनि म बिहानीको राशिफल विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आजको दिन यहाँको के कस्तो बित्नेछ, आजका दिनमा बित्ने शुभ र अशुभ समयहरू, आज जन्मने नानीहरूको प्रथम नामाक्षर, राहुबेला, कालबेला, योगिनी कता कतातिर बसेर रहेका छन् र आज कुन कुन राशिका निम्ति कस्तो प्रकारको राशिफल चन्द्रमा गोचरद्वारा प्राप्त भएको छ, यी सबै कुराहरूको जानकारी म यहाँलाई गराउनेछु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 13 गते बिहिबार, सन् 2024 अगस्त 29 तारिक, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको एकादशी तिथि। आजको एकादशी तिथिलाई अजा एकादशी भनिन्छ। एकादशी तिथि भोलि बिहान 3:38सम्म रहनेछन् भने पश्चात द्वादशी तिथि सुरु हुनेछ। आर्द्रा नक्षत्र बेलुकाको 7:57सम्म रहनेछन् भने त्यस पश्चात पुनर्वसु नक्षत्र सुरु हुनेछ। सिद्धि योग, बवकरण, आनन्दादि योगमा काण योग रहेको छ भने आजका चन्द्रमा मिथुन राशिमा रहनुभएको छ। मिथुन राशिका चन्द्रमाले आज दिनभर ग्रह गोचर गर्ने योग छ। दिनभरि आज चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ। आजको दिनमान 31 घडी 51 पला रहेको छ भने सूर्योदय बिहान 5:42 भयो। सूर्यास्त बेलुका 6:26 हुनेछ। आज दिनभर जन्मिने नानीहरूको नामाक्षर कु, घ, ङ, छ, के, को, हा, हि यतिबाट हुनेछ। कु, घ, ङ, छ आर्द्रा हुनेछ भने के, को, हा, हि पुनर्वसु हुनेछ। ती के र को सम्मका नानीहरूको नाम मिथुन राशिको रहनेछ। अब लागौँ आजका सबैभन्दा शुभ र अशुभ दिनहरूको बार बेला चक्रमा। आज बिहान 5:42 सूर्योदय भए पश्चात 7:14सम्म शुभ योग रहनेछ। 7:15देखि 8:46सम्म रोग बेला रहेको छ। यति बेला शुभ कर्महरूको सुरुवात, घरबाट टाढाको यात्रा, कुनै पनि अति आवश्यकीय भन्दा अरू कर्महरू जुराएर गर्नुपर्ने कर्महरू, धर्मादिका कर्महरू, सम्पत्ति ऐश्वर्यलाई बढाउने प्रकारका कर्महरू 8:45 भित्रमा नगर्नुहोला। 8:47देखि पछाडि 10:18 बजीसम्म पनि समय सामान्य रहेको छ। उद्वेग बेला रहेको छ। 10:19देखि दिउँसो 11:50सम्म चर बेला रहेको छ भने चर बेलामा पनि सामान्य बसेर गर्नुपर्ने व्यापार व्यवसाय आदिका कर्महरूलाई सुरुवात नगर्नुहोला। 11:51देखि पछाडि 1:22सम्म लाभ बेला रहेको छ। 1:23देखि 2:54सम्म अमृत बेला। त्यसै गरेर यस समयमा लाभ र अमृत बेलामा आफ्ना शुभ कर्मलाई सुरुवात गर्नुहोला। त्यसै गरेर 2:55देखि 4:26सम्म काल बेला। त्यसै गरेर साँझको 4:27देखि 5:58सम्म शुभ बेला र 5:28देखि 7:30सम्म अमृत बेला रहेको छ। आजको दिनमा काल दक्षिण दिशामा बसेको छ भने पास उत्तर दिशामा बसेको छ भने योगिनी आग्नेय दिशामा गएर बस्नुभएको छ। आज गतांश, सूर्य गतांशका आधारमा कुनै पनि प्रकारका बाणहरू बनेका छैनन्। अब लागौँ हाम्रो दैनिक आजको राशिफलतर्फ। प्रथम रहेको छ मेष राशि। मेष राशिका हुने महानुभावहरूका लागि अग्रज तथा सहयोगीहरूको सहयोग जोड्नेछ। त्यसै गरेर मेहनतले नामदाम कमाउन सक्नुहोला। आय भाव राम्रो भएर सुदृढ भएर जानेछ र आफूले गरेका कर्महरूको यथोचित फल प्राप्त होला भने बिना कारणका खर्चहरूमा आफ्नो जीवनलाई लगाउनु पर्ने देखिन्छ मेष राशि भएका महानुभावहरूको लागि। वृष राशि। वृष राशि हुनुभएका व्यक्तित्वहरूले विशेष विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ। बोलीको प्रभाव कम पर्ने, बोलीको खर्च गर्नुपर्ने, धेरैजनालाई बोलीले रिझाउनु पर्ने अवस्था प्राप्त हुन भए तापनि सूर्यका स्वप्रभावले गर्दाखेरि कर्मक्षेत्रहरू मनका चिन्तनहरू शुभ चिन्तन भएर जानेछन्। धर्म कर्म आदिमा आफ्नो विश्वास बढ्नेछ वृष राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका निम्ति आजको समय सुख रहेको छ। भोलिको प्रभाव पर्नेछ। सोचेर गरेका कर्महरू सम्यक रूपमा परिपूर्ण हुनेछन् र पानी सम्बन्धी कार्यहरू गर्नाले पानी सम्बन्धी खेलहरूद्वारा यहाँको जीवन आनन्दमय रहनेछ र कर्म गर्न चाहनुहुने व्यक्तित्वहरूले पानी सम्बन्धी कामलाई सुरुवात गर्न यदि सोच्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूलाई अति उत्तम रहेको छ मिथुन राशि भएका महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि समय शुभ रहेको छ। आफूले गरेका पिता पुर्खाका पैतृक सम्पत्तिद्वारा आफूले त्यस पैतृक सम्पत्तिको मार्फतद्वारा आफूले बोलेका वचनहरूलाई परिपूर्ण गर्दै गर्दै नयाँ कार्यको थालनी हुनेछ। कर्मक्षेत्र परिपूर्ण रूपले बढेर आफूले गरिआएका कर्महरूलाई परिपूर्णता दिँदै दिँदै आगामी नयाँ कर्महरूलाई पनि सुरुवात गर्नुहुने देखिन्छ। त्यसै गरेर कर्कट राशि भएका व्यक्तिहरूले विशेष बोलीचालीमा ध्यान पुर्याउनुहोला। राहुले मुखको भावमा देखेको कारणले गर्दाखेरि अर्कालाई गाली गलौज गर्ने र अथवा नराम्रा प्रकारका वचनहरू शब्दहरूको प्रयोग नगर्नुहोला कर्कट राशि भएका व्यक्तिहरूले। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। मैले गर्न सकिहाल्छु नि भनेर पूर्ण कन्फिडेन्सका साथमा गरेको कर्ममा केही बाधा व्यवधानहरू आउन सक्लान्। मानिसहरूले बदनाम बनाउने योग अत्यन्त प्रबल रहेका कारणले गर्दाखेरि हरेक कार्यहरूलाई सफल गराउन सक्नु भए तापनि त्यो सफल भइसके पछाडि पनि अनेक प्रकारका विघ्न बाधा व्यवधान सहितको कर्मलाई बिथोल्ने प्रकारको कर्म हुने भएकाले सिंह राशिका व्यक्तिहरू सजग रहनुपर्ने देखिन्छ। भने बिना सित्तीमा नचाहिएको कुरामा फेसनका रूपमा खर्च गर्नुपर्ने देखिएका कारणले साँझको समयमा मन खिन्न रहन सक्छ सिंह राशि हुनुभएका व्यक्तित्वहरूका लागि। कन्या राशि। कन्या राशि हुनुभएका महानुभावका निम्ति आजको दिन सामान्य रहेको छ। आँखा सम्बन्धी रोग, पेट सम्बन्धी रोगले नसताउला भन्न सकिँदैन भने आफूले विश्वास गरिएका मित्रहरूबाट धोका आउन सक्छ। विशेष विचार पुर्याएर अघि बढ्नुहोला कन्या राशि हुने महानुभावहरूले। तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूका लागि आज शैक्षिक क्षेत्रमा गरिएका कार्यहरू परिपूर्ण बन्नेछन्। शिक्षाको उन्नति भएर जाला, विद्याको उन्नति भएर जाला। त्यसै गरेर आफूले शुभ भाग्योदयको समय प्राप्त भएको छ। चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि तुला राशिका व्यक्तित्वहरूद्वारा पढाइमा अग्रसर बन्नुका साथै शैक्षिक क्षेत्रबाट कुनै न कुनै प्रकारको पुरस्कारलाई प्राप्त ग्रहण गर्नुहुने योग बनेको छ तुला राशि भएका महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूले विशेष सजग रहनुपर्ने देखिन्छ। आफूले अति विश्वास गरिएका साथीभाइबाट धोका नहोला भन्न सकिन्न। बेकारमा भएका खर्चले गर्दा मन खिन्न रहनेछ भने दिनको अन्त्यतर्फ शनिको शुभ प्रभावले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई केही विलम्ब भए पश्चात आफूले लगाएका लगानीहरू उठ्नेछन्। चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि, मङ्गलको प्रत्यक्ष दृष्टिले गर्दाखेरि वृश्चिक राशि भएका व्यक्तिहरूलाई सरस्वती योग बनेको छ। टाढा गएर अथवा विदेश गएर सम्पत्ति कमाउने योग बनिन्छ वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि। धनु राशि। आँट र हिम्मत बढ्नेछ, साहस बढ्नेछ। त्यसै गरेर आफूले इच्छाएका नयाँ नयाँ मनोरञ्जनका साधनहरूलाई प्राप्त गर्न सकिएला। त्यसै गरेर धनु राशि भएका व्यक्तिहरूलाई सम्पत्तिको योगको पनि लाभको योग बनेको छ धनु राशि भएका व्यक्तिहरू। मकर राशि भएका व्यक्तिहरू बिना कारणको विवादमा पर्नुपर्ने देखिन्छ। त्यसै गरेर भोलिको प्रभाव अत्यन्त कम पर्ने, आफूलाई आँट पनि हराएर जाने, काम गर्नमा अत्यन्त आलस्यता प्राप्त हुने योग देखिन्छ मकर राशि हुनुभएका महानुभावहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावका निम्ति आजको समय सुखदायक रहेको छ। भाग्योदय होला, भाग्यमा उन्नति प्रगति होलान्, तर मान्छेले बाणीको प्रभावबाट बोलीका रूपमा बदनाम बनाउने योग देखिएको छ।
त्यस कारणले गर्दा बोल्दाखेरि अत्यन्त विचार पुर्याएर बोल्नुहोला। बिना कारणका झैझगडामा लफाडामा पर्नुपर्ने योग बनेको छ। अन्तिम राशि रहेको छ मीन राशि।
कुम्भ राशि भएका महानुभावहरूको लागि।
मीन राशि हुनुभएका महानुभावका निम्ति आजको समय त्यति उपयुक्त देखिँदैन। आफूले गर्न सक्छु भनेर अत्यन्त दृढ विश्वासका साथमा गरेको कर्म पनि अन्तिम अवस्थामा पुगे पछाडि आत्मा हराउन सक्छ अथवा आँट डराउन सक्छ। आफूलाई त्यो कर्म गराउन सक्ने प्रकारको चिन्तन मनमा प्राप्त होला भने बिना कारणमा फेसन लगायतका चिजहरूमा खर्च हुने योग देखिन्छ मीन राशि हुनुभएका भक्त भागवत महानुभावहरूका निम्ति। तपाईलाई आजको राशिफलले कस्तो प्रकारले वर्णन गरे त? राशिफलले राम्रो यदि गरेका अवस्थामा हामीले आजको दिनलाई शुभ मानेर अगाडि बढ्न सक्नुपर्छ भने राशिफलले यदि नराम्रो बताएको भएमा सबै चाहिँ राशिफल होइन, मैले कर्मलाई छोड्नु हुँदैन भन्ने सोचेर मलाई अत्यन्त दह्रो र उल्लासपूर्ण वातावरणमा अगाडि बढ्नुभयो भने तपाईका दिनहरू सुखमय रहनेछन्। सर्वप्रथम आजको हजुरको दिन मङ्गलमय बितोस्, जय जय होस्, मङ्गल होस्, कल्याण होस् भन्ने कामनाका साथमा बीचका केही दिनहरूमा केही राशिफलहरू छुट्न गएका छन्, जसका लागि क्षमा प्रार्थी छु भन्ने कामनाका साथमा म प्रस्तुता ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिएर नजिक रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसको कारणले गर्दाखेरि मैले दैनिक रूपमा लगाएका राशिफलहरू यहाँ पर्यन्त पुगेर हजुरलाई श्रवण गर्नका निम्ति, दर्शन गर्नका निम्ति सरल र सहज बनोस् भन्ने कामनाका साथमा बाणीलाई विश्राम। जय जय श्री राधे, जय जय श्री कृष्ण।